मुभीको पहिलो सिन सुरु हुँदादेखिको अन्तिम सिनसम्म केदार घिमिरे अर्थात् माग्ने बुढाले नै लिड गरेका छन्। अब कतिपयलाई यस्तो लागिरहेको पनि हुन सक्छ, अब माग्ने बुढा हिरो भएको फिल्म हेर्न के जानु, यस्तो पनि कहीँ कतै फिल्म हुन्छ र, कतिपयलाई यस्तो लागिरहेको पनि हुन सक्छ। मुभीको स्टोरी एउटा साधारण माग्ने रातारात कसरी राजा हुन्छ यसैको वरिपरि घुम्छ र त्यति मात्र पनि होइन, मुभीले राजनीतिको कुरालाई पनि उठाएको छ र राजनीतिको कुराबाट केही सन्देश पनि दिन खोजेको छ। हामीले यस मुभीको बीचमा एउटा सुपरस्टारको केमियो पनि देख्न पाउँछौँ। मुभीको एक एक फुटेज र सिनलाई हेर्दाखेरि यस्तो लाग्छ मुभी राम्रै लगानीमा बनाए जस्तो देखिन्छ, एकदमै रिच देखिन्छ। केदार घिमिरेको एक्टिङ एकदमै दमदार छ। अझ त्योभन्दा पनि दमदार यस मुभीको डायलग डेलिभरी हो, जुन डायलग डेलिभरीमा एकदमै धेरै क्रिएटिभिटी देखिन्छ। यदि तपाईँहरू घरको काम र अफिसको कामले एकदमै प्रेसरमा हुनुहुन्छ अनि एकदमै स्ट्रेस फिल गरिरहनु भएको छ भने तपाईँहरूलाई यस मुभीले एकदमै रिल्याक्स अनि एकदमै फ्रेस फिल गराइदिन्छ। मुभीको डायलग डेलिभरीको पन्च त्यस्तो राम्रो छ। माग्ने बुढाले बोलेको एक एक डायलगले दर्शकहरूलाई हँसाउन सक्छ र यो मुभी बनेको नै दर्शक हँसाउनको लागि हो।